अब तपाईँहरूलाई होइन, अब क्यापिटल बजेटिङ डिसिजन गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ त भने हल्का अलिकति जुम गरौँ ल। है त। अब क्यापिटल बजेटिङमा चाहिँ हिजो हामीले तपाईँहरूलाई त मैले त्यो पहिलाको कुराहरू तपाईँहरूले टाइम भ्यालु अफ मनीको प्रेजेन्ट भ्यालुको मात्रै कुराहरू गरेको थिएँ हिजो होइन। प्रेजेन्ट भ्यालु चाहिँ एन्युटी हुँदाखेरि कसरी निकाल्छौँ हामीले, एन्युटी नहुँदाखेरि कसरी निकाल्ने, त्यो कुराहरू चाहिँ डिस्कस गरेको हो नि हिजो। अब हामीले डिसिजन गर्दाखेरि चाहिँ यो क्यापिटल बजेटिङ डिसिजन भन्छौँ हामीले होइन। यो भनेको चाहिँ हामीले कुनै पनि प्रोजेक्टलाई चाहिँ एक्सेप्ट गर्ने कि नगर्ने है त, डिसिजन गर भन्छ क्या। जस्तै अब त हामीले फाइनेन्स पढेको मान्छे हो नि त, हामीले एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने है, हामीले प्रोजेक्टलाई चाहिँ एक्सेप्ट गर्छौँ कि रिजेक्ट गर्छौँ। अब अभियसली होइन, तपाईँहरूलाई मैले सोधेँ होइन, एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भनेर सोधेँ भने तपाईँहरूले के भन्नुहुन्छ त भने सर प्रोफिटेबल छ भने चाहिँ होइन, मतलब फाइदा आउँछ त्यहाँबाट, त्यो काम सुरु गरेर हामीलाई फाइदा हुन्छ भने त एक्सेप्ट गर्ने हो। यदि लस हुन्छ भने चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि लस हुन्छ भने चाहिँ हामीले रिजेक्ट गर्छौँ। अब हामीले चाहिँ आउने वर्षहरू होइन, अब जस्तै हामीले काम थालिसक्यौँ 0 1 2 3 4 होइन, ल यसरी होइन। अब हामीले डिसिजन गर्दाखेरि 2 वर्षमा डिसिजन गर्छौँ हामीले 1 वर्ष पछाडि डिसिजन गर्छौँ, 2 वर्ष पछाडि डिसिजन गर्छौँ, 3 वर्ष पछाडि गर्छौँ कि कहिले गर्छौँ हामीले डिसिजन? ल भन्नु त, हामीले डिसिजन कहिले गर्ने? हामीले कुनै प्रोजेक्टलाई चाहिँ एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भनेर डिसिजन चाहिँ कहिले गर्नुपर्छ हामीले भने हामीले हजुर वर्तमान समयमा गर्नुपर्छ होइन। प्रेजेन्ट भ्यालु निकाल्नुको रिजन चाहिँ त्यही हो क्या। हामीले आजको डेटमा चाहिँ है, हामीले टुडे, हामीले यो चाहिँ टुडे हेर्छौँ होइन, जति वर्ष होस् यो है, 10 वर्ष होस् 20 वर्ष होस्, प्रोजेक्ट हामीलाई सरोकार भएन। यो 10 वर्ष 20 वर्षको सबै इभ्यालुएसन गर्छौँ हामीले। 10-20 वर्षको सबै इभ्यालुएसन जति छ लाइफ होइन प्रोजेक्टको, त्यसलाई हामीले आजको दिनमा चाहिँ डिसिजन गर्छौँ क्या। 10 वर्ष पछाडि हामी पछुताएर बस्ने होइन नि त, ए ला यार हामीलाई त घाटा भयो, हामी त डिसिजन गर्नु हुँदैन थियो भनेर हामी बस्ने होइन। अब हामी फाइनेन्स पढ्दैछौँ हो क्या, हामीले फाइनेन्स पढ्दैछौँ भने 10 वर्ष 20 वर्ष पछाडि के हुन्छ त भन्ने कुराहरू चाहिँ हामीले आज डिटरमाइन गर्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ हामीले लगानी गर्ने कि नगर्ने, त्यो चाहिँ त्यहाँबाट चाहिँ फाइदा आउँछ कि आउँदैन होइन, त्यो कुराहरू चाहिँ हामीले आज डिटरमाइन गर्नुपर्छ है त। बुझ्नुभयो कुरा? अब यसको लागि चाहिँ हेर्नु है, अब यसको लागि चाहिँ के हुन्छ त भने मल्टिपल प्रोजेक्टहरू हुनसक्छ। जस्तै मानेर चलौँ प्रोजेक्ट ए छ है, यो प्रोजेक्ट ए भयो, अनि अर्को भनेको चाहिँ प्रोजेक्ट बी भयो, अनि होइन ल यो चाहिँ प्रोजेक्टहरू भयो होइन, प्रोजेक्ट ए र प्रोजेक्ट बी भने मैले दुईटा प्रोजेक्टहरू छ। यो दुईटा प्रोजेक्टहरूमध्ये चाहिँ यो प्रोजेक्ट एले चाहिँ हामीलाई प्रोफिट कति दिन्छ त भन्दाखेरि यसको प्रोफिट चाहिँ 10,000 रुपियाँ छ अरे, यसको प्रोफिट चाहिँ 10,000 छ, यसको प्रोफिट चाहिँ 15,000 छ है, यसको प्रोफिट चाहिँ 15,000 छ। अब हामीले कुन चाहिँ प्रोजेक्टहरू एक्सेप्ट गर्ने त, हामीले कुन चाहिँ प्रोजेक्ट चाहिँ एक्सेप्ट गर्ने ल भन्नु त? हामीले प्रोजेक्ट बी एक्सेप्ट गर्ने होइन, खेमा कुन कुन गर्ने बहिनी? अब यो भन्न सुहाउँदैन है तपाईँहरूले, बिबिएसकाहरूले त यो भन्नु मिल्दैन, किनभने क्यापिटल बजेटिङ पढाइसकेको छु मैले। प्रोजेक्ट बी भन्न मिल्दैन नि तपाईँहरूले। होइन, मैले चाहिँ के भन्छु त भन्दाखेरि यदि हामीसँग पैसा अनलिमिटेड छ होइन, फन्ड है, हामीसँग फन्ड अनलिमिटेड छ भने, मैले त दुइटै एक्सेप्ट गर्छु, बोथ होइन। मसँग तपाईँहरूले कम्पेयर गर्नुभयो होइन, अनि तर बी मैले भनिहालेँ त क्यापिटल बजेटिङ पढिसकेकोहरूले चाहिँ यो कुरा गर्न मिल्दैन क्या, बिबिएमकाहरूले भन्दा त केही फरक परेन होइन। हामीले के गर्ने हो त, हामीले फन्ड अनलिमिटेड हुँदाखेरि चाहिँ हामीले के गर्छौँ, दुइटै प्रोजेक्ट एक्सेप्ट गर्छौँ, किनभने हामीले चाहिँ एमा पनि लगानी लाउन सक्छौँ, बीमा पनि लगानी लाउन सक्छौँ, हामीसँग त्यति पैसा छ अरे क्या। भने प्रोफिटेबल त दुइटै प्रोफिटेबल हो नि होइन, दुइटै प्रोफिटेबल हो कि होइन, फाइदा त दुइटैबाट आइरहेको छ नि।
हजुर, फन्ड अनलिमिटेड हो भने चाहिँ हामीले के गर्छौँ त भने दुइटै प्रोजेक्टहरूलाई चाहिँ एक्सेप्ट गर्छौँ। यो भनेको चाहिँ इन्डिपेन्डेन्टको केस हुन्छ। तपाईँहरूलाई इन्डिपेन्डेन्ट प्रोजेक्टको केसमा चाहिँ तपाईँहरूले एक्सप्लेन गर्नु भन्छ होइन। इन्डिपेन्डेन्ट प्रोजेक्टको केसमा चाहिँ हामीले फन्ड अनलिमिटेड छ भनेर एज्युम गर्छौँ है। यो एजम्सन हुन्छ। हामीले के गर्ने हो अरे, फन्ड अनलिमिटेड छ भनेर इन्डिपेन्डेन्टको केसमा चाहिँ हामीले फन्ड अनलिमिटेड छ भनेर एज्युम गर्नुपर्छ है त। बुझ्यो कुरा? अनलिमिटेड भनेको चाहिँ होइन, यो के भन्छ फन्ड। अब इन्डिपेन्डेन्ट प्रोजेक्ट, तपाईँहरूलाई इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेको चाहिँ के हो त होइन? इन्डिपेन्डेन्ट जस्तै इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेको एउटा प्रोजेक्ट छ होइन, प्रोजेक्ट ए चाहिँ हाम्रो प्रोजेक्ट ए चाहिँ स्कुल खोल्ने प्रोजेक्ट हो अरे है। अनि अर्को एउटा प्रोजेक्ट छ प्रोजेक्ट बी, प्रोजेक्ट बी चाहिँ हस्पिटल खोल्ने प्रोजेक्ट छ। यो दुईटाको लिङ्कअप छ कहीँनिर? हेर्नु त, यो दुईटा कहीँ लिङ्क हुन्छ? स्कुल बनाउने, हामीले स्कुल खोल्ने है भनेर हामीले प्लान गऱ्यौँ भने हस्पिटल खोल्ने प्लानलाई के असर गर्छ त? भनेको यो दुईटाको क्यास फ्लो चाहिँ रिलेटेड हुँदैन क्या। यो दुईटाको क्यास फ्लो चाहिँ केही पनि रिलेसन हुँदैन, यो दुईटाको क्यास फ्लो रिलेसन हुँदैन, नो रिलेसन है, नो रिलेसन, यिनीहरू दुईटाको कुनै रिलेसन छैन भने यस्तोलाई चाहिँ हामीले के भन्छौँ त भने इन्डिपेन्डेन्ट प्रोजेक्ट भन्छौँ। अर्को हुन्छ एउटा होइन, डिपेन्डेन्ट प्रोजेक्ट भन्ने हुन्छ है, डिपेन्डेन्ट प्रोजेक्ट भन्ने हुन्छ। यो डिपेन्डेन्ट प्रोजेक्ट चाहिँ के हुन्छ त भन्दाखेरि हामीले एउटा प्रोजेक्ट एक्सेप्ट गर्छौँ भने अर्को प्रोजेक्ट चाहिँ हामीले अर्को प्रोजेक्ट पनि हामीले अटोमेटिकली एक्सेप्ट गर्नुपर्ने हुन्छ क्या। जस्तै मानेर चलौँ प्रोजेक्ट ए चाहिँ है, प्रोजेक्ट ए चाहिँ हाम्रो प्रोजेक्ट ए चाहिँ के छ त भन्दाखेरि ल ड्याम बनाउने होइन, हामीले चाहिँ ड्याम बनाउने, एउटा ड्याम भनेको थाहा छ तपाईँहरूलाई? पानीको ड्याम होइन, पानीको ड्याम तपाईँहरूले शिवाजी the boss film हेरेको छ? अनि त्यो रजनीकान्तको एउटा लिङ्गा भन्ने फिल्म छ क्यारे होइन, शिवाजी the boss होइन, लिङ्गा भन्ने फिल्म छ क्यारे रजनीकान्तको। त्यसमा चाहिँ ड्याम बनाएको हुन्छ नि त्यसको हजुरबुवाले होइन। अब यो तपाईँहरूले चाहिँ यो यसरी बुझ्नु न, हाम्रो कोशी ब्रिज छ नि, कोशी ब्रिज है, यो कोशी ब्रिज पनि एउटा ड्याम हो क्या है त। कोशी ब्रिज पनि के हो त भन्दाखेरि ड्याम हो। ढोका बन्द गरिदिन्छ अनि जाडो लागेपछि कहिले कहिले खोल्छ नि पानी कम हुँदाखेरि, थाहा छ कि छैन? सुक्खा लाग्यो भनेपछि चाहिँ कोशी ब्रिज चाहिँ खोल्छ क्या। अनि यहाँ हेर्नु है, जस्तै यो जसले चाहिँ यो कोशी ब्रिजको ड्याम बनाउने काम गर्यो नि, उसैले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अर्को एउटा प्रोजेक्ट हुन्छ। यो भनेको चाहिँ इरिगेसन क्यानल भनेको त्यहाँनिर चाहिँ जो मान्छेहरूलाई चाहिँ कोशीको पानी चाहिन्छ के गर्नको लागि भन्दाखेरि एग्रिकल्चर गर्नको लागि, खेती गर्नको लागि चाहिन्छ। इरिगेसन क्यानल भनेको नहर थाहा छ तपाईँहरूलाई? नहर भन्ने शब्द सुन्नु भएको छ? यो नहर भन्ने चिज कसरी आएको हुन्छ ल भन्नु त? एउटा ब्रिज हुन्छ होइन, त्यहाँबाट ड्याम हुन्छ, त्यहाँबाट चाहिँ पानी एकतिर फ्लो गराइदिएको हुन्छ नि होइन, खेती गर्नको लागि हो, त्यस्तो हुन्छ क्या। त्यसो भए यदि हामीले चाहिँ ड्याम बनाउने प्रोजेक्ट लिन्छौँ भने चाहिँ हामीले नहर पनि बनाउनै पर्छ क्या, हामीले चाहिँ यो पनि गर्नै पर्छ। भन्नुको अर्थ प्रोजेक्ट एलाई हामीले एक्सेप्ट गर्छौँ भने प्रोजेक्ट बी चाहिँ अटोमेटिकली एक्सेप्ट हुन्छ है। बुझ्नुभयो कुरा? हामी चाहिँ ड्याम बनाउने अनि इरिगेसन क्यानल चाहिँ नबनाउने भन्न मिल्दैन क्या। ए यो समझमै आयो? हजुर हजुर, एउटा प्रोजेक्ट लियो भने हामीले अर्को प्रोजेक्ट, जस्तै तपाईँहरूलाई थाहा छ कि छैन होइन, हामीले सिधै कलेज खोल्न मिल्दैन नि, हामीले सिधै कलेज खोल्न अब अलि अगाडिसम्म चाहिँ मिल्दैन भन्ने कुरा सुनिरहेको थिएँ मैले, अब अहिले के छ मलाई थाहा छैन है। कलेज हामीले डाइरेक्ट कलेज खोल्न मिल्दैन क्यारे है। यसको चाहिँ के थियो भन्दाखेरि हाम्रो होइन एसएलसीसम्म चाहिँ होइन हामीले एसएलसी प्लस टू पनि हुनुपर्छ भन्ने एउटा त्यो छ क्या। एसएलसी अथवा प्लस टू के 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 छ यिनीहरूको होइन, प्लस टू के के हुनैपर्छ कलेज गर्नको लागि भन्ने खालको एउटा त्यो छ क्या रुल, रुल थियो होइन। अनि हो त्यस्तो खालको रुल हुन्छ क्या। अनि हामीले कलेज प्लस टू खोल्ने कुरा गऱ्यो भने हामीले अब ब्याचलरको बिबिएस चलाउने भने हामीले प्लस टूको म्यानेजमेन्ट चलाउनै पर्छ भन्ने खालको एउटा त्यस्तो खालको रुल भयो भने यो हामीले यो प्रोजेक्ट एक्सेप्ट गर्दाखेरि यो अटोमेटिकली एक्सेप्ट हुन्छ कि हुँदैन? हो, त्यस्तो कुरा हो, त्यस्तो खालको कुरा हो क्या। यो चाहिँ डिपेन्ड भयो नि त, एक अर्कामा डिपेन्ड भयो, हो किन? हाम्रो ब्याचलरको कलेज चाहिँ केसँग डिपेन्ड भयो त भन्दाखेरि प्लस टूसँग डिपेन्ड भयो है। बुझ्यो होइन कुरा? ल, यो हामीले यो डिपेन्डेन्टको चाहिँ हामीले तपाईँहरूले यो थ्योरीमा चाहिन्छ, तपाईँहरूलाई थ्योरी हेर्नु होला होइन, लेखेको छु मैले नोटमा, बुझेन भने सोध्नु। अनि मैले तपाईँहरूलाई बुझाउन खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि इन्डिपेन्डेन्ट प्रोजेक्टमा चाहिँ प्रोजेक्ट ए र प्रोजेक्ट बीको कुनै रिलेसन हुँदैन। हामीले चाहिँ यसमा के एजम्सन गर्छौँ भन्दाखेरि अनलिमिटेड पैसा हुन्छ हामीसँग, अनलिमिटेड फन्ड छ है, हामीसँग अथाह पैसा छ। यदि प्रोफिटेबल छ भने, if profitable, यदि दुइटै प्रोफिटेबल छ भने बोथ are accepted है, बोथ एक्सेप्ट हुन्छ है त। दुइटै प्रोजेक्टहरू चाहिँ हामीले के गर्नुपर्छ, दुइटै प्रोजेक्टहरू चाहिँ एक्सेप्ट गर्नुपर्छ यदि प्रोफिटेबल छ भने। जस्तै स्कुलबाट चाहिँ 10,000 कमाउँछौँ हामीले प्रोफिट होइन, यो प्रोफिट है, र प्रोजेक्ट बीबाट भनेको हस्पिटलबाट चाहिँ यदि हामीले 15,000 कमाउँछौँ भने यो दुइटै प्रोजेक्ट चाहिँ के हुन्छ हाम्रो लागि एक्सेप्टेबल हुन्छ है त। बुझ्यो कुरा? अब तपाईँहरूले तिनवटा चिजहरू टिप्नु पर्यो। के के टिप्नु पर्यो इन्डिपेन्डेन्टको केसमा? एउटा भनेको रिलेसन केही हुँदैन, यिनीहरू दुइटाको अनलिमिटेड फन्ड भयो, जति पनि छ पैसा हामीसँग, हामी चाहिँ होइन मार्क के अरे त्यो मार्क जुकरबर्ग होइन त्यो के भन्छ टेस्लाको अनर, त्यो हो हामी होइन। अनि दोस्रो भनेको, तेस्रो भनेको चाहिँ प्रोफिटेबल छ भने बोथ एक्सेप्टेड। अब एकछिनको लागि मानिलिउँ यो इन्डिपेन्डेन्ट प्रोजेक्टमा चाहिँ हस्पिटलबाट चाहिँ हामीलाई 5,000 घाटा भइरहेछ भने अब चाहिँ के गर्छौँ हामीले? त्यसो भए चाहिँ यो चाहिँ अब हो, यसलाई त रिजेक्ट गर्छौँ हामीले, प्रोजेक्ट बी चाहिँ रिजेक्ट हुन्छ फेरि है। इन्डिपेन्डेन्ट भए पनि लस छ भने त, इन्डिपेन्डेन्ट छ भने पनि लस छ भने चाहिँ हामीले एक्सेप्ट गर्नु मिल्दैन है। बुझ्यो कुरा? फेरि ए सरले त इन्डिपेन्डेन्ट छ भन्नुभएको थियो, इन्डिपेन्डेन्टमा त दुइटै एक्सेप्ट गर्ने भनेर त्यसरी पढ्ने होइन। इन्डिपेन्डेन्ट छ, रिलेसन छैन, केही फरक परेन, हामीसँग अथाह पैसा छ, तपाईँहरूसँग अथाह पैसा छ भने पनि के घाटा लाउने प्रोजेक्टमा इन्भेस्ट गर्नुहुन्छ त? हो, त्यसरी सोच्नु पर्यो। होइन, जस्तै दुईटामा घाटा लाग्यो भने दुइटै रिजेक्ट हो। डिपेन्डेन्टमा, ए डिपेन्डेन्टको त हामी कुरै गर्दैनौँ यहाँनिर। हामी डिपेन्डेन्टमा त्यस्तो के, डिपेन्डेन्टमा त हेर्नु होइन, रिलेसन हुन्छ, प्रोफिटेबल हुनै पर्यो क्या दुइटैबाट है त। त्यो घाटा लाग्ने प्रोजेक्ट त कसरी गर्ने, घाटा लाग्ने प्रोजेक्ट त एक्सेप्टै हुँदैन है त। ल, यो बुझेछ नि कुरा होइन? इन्डिपेन्डेन्टमा के हुने रहेछ चारवटा पोइन्टहरू। प्रोफिटेबल छ भने बोथ एक्सेप्ट, यदि लस छ भने फेरि हामीले रिजेक्ट गर्छौँ, त्यो जतिसुकै एउटा प्रोजेक्ट होस्, केही फरक पर्दैन हामीलाई। ल, अब सेकेन्ड नम्बरमा है, अब यो फेरि म्युचुअली एक्सक्लुसिभ। अब तपाईँहरूले म्युचुअली एक्सक्लुसिभको कुरा त स्ट्याटिस्टिक्समा पनि पढेको होला होइन? के हुन्छ म्युचुअली एक्सक्लुसिभको मिनिङ चाहिँ के हो? तपाईँहरूले कोइन टस गर्नु भएको छ कि छैन? कोइन टस यो गरिरहँदाखेरि के हुन्छ, 50-50 प्रोभाबिलिटी हुन्छ होइन? 0.5 भनेको चाहिँ के को प्रोभाबिलिटी हुन्छ? यो हेड आउने प्रोभाबिलिटी हुन्छ। अनि 0.5 चाहिँ के हुन्छ त भन्दाखेरि टेल आउने प्रोभाबिलिटी हुन्छ। कोइन टस गर्दाखेरि होइन, यहाँ हेर्नु है, मैले यो तपाईँहरूलाई प्रोभाबिलिटीको कुरा सिकाउन खोजेको होइन, खासमा मैले सिकाउन खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि कि त हेड आउँछ, यदि हेड आयो भने टेल आउँदैन, हो क्या? हेड आयो भने टेल आउँछ? आउँदैन। टेल आयो भने हेड आउँछ? आउँदैन हो। हजुर, दुईटा एकैचोटि आउँदैन, एउटा आउनु भनेको अर्को चाहिँ नआउनु हो नि त, हो कि? अब म्युचुअली एक्सक्लुसिभमा चाहिँ त्यही हुन्छ क्या। यसले के भन्छ त भन्दाखेरि हामीसँग चाहिँ लिमिटेड पैसा छ अरे, लिमिटेड फन्ड हुन्छ यसमा है, हामीसँग चाहिँ लिमिटेड पैसा छ, त्यसैले मोस्ट होइन, most profitable project is only accepted, is only accepted. अब सर यसलाई अझै इक्जाम्पल भनिदिनु न भन्नुहुन्छ भने यहाँ हेर्नु है, जस्तै प्रोजेक्ट ए भयो होइन, यो भनेको चाहिँ प्रोजेक्ट ए भयो, प्रोजेक्ट एबाट चाहिँ 10,000 आउँदैछ हामीलाई, प्रोजेक्ट बीबाट चाहिँ हाम्रो कति आउँदैछ त भन्दाखेरि प्रोजेक्ट बीबाट चाहिँ 15,000 आउँदैछ। अब यो दुईटा चाहिँ इन्डिपेन्डेन्ट हो भने हामीले के गर्छौँ? हो, एउटा मात्रै गर्ने होइन, एउटामा भनेको हामीले प्रोजेक्ट बीमा गर्छौँ, कुन सबसे धेरै प्रोफिटेबल छ, कुनमा फाइदा धेरै छ, बीमा धेरै छ भने यो एक्सेप्ट हुन्छ, यो एक्सेप्ट हुन्छ, यो चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ रिजेक्ट हुन्छ है। म्युचुअली एक्सक्लुसिभ बुझ्यो? ल गुड। अब म जाउँ त त्यसो भए न्युमेरिकलतिर। यो तपाईँहरूलाई इक्जाममा सोध्ने भनेको दुईवटा चिज सोध्छ है, एउटा चाहिँ इन्डिपेन्डेन्ट सोध्छ अनि त्यसपछि म्युचुअली एक्सक्लुसिभ सोध्छ। हजुर। यो अरू छन् चाहिँ तपाईँहरूले पढ्नु नोटमा होइन। अब यो चाहिँ तपाईँहरूलाई न्युमेरिकलमा होइन 15 मार्क्समा सोध्ने क्वेसन हो क्या यो। यो तपाईँहरूलाई के भन्छ बिबिएसलाई चाहिँ 15 मार्कमा सोध्छ यो है होइन। अनि बिबिएमलाई चाहिँ यो भनेको 20 मार्क्समा आउँछ, ग्रुप डीमा आउँछ है यो। यो भनेको चाहिँ ग्रुप डीमा आउँछ बिबिएमको चाहिँ। तपाईँहरूको त्यही कन्भर्ट गरेर 12 बनाएको हो, अरू केही पनि होइन। त्यो तपाईँहरूको ग्रुप डीमा आउँछ है यो चाहिँ, बुझ्नुभयो नि कुरा? यस्तो गरेको हो क्या बहिनी, तपाईँहरूले कस्तो कुरा नबुझेको। जस्तै यो 20 मार्क्सलाई चाहिँ तपाईँहरूलाई 60मा कन्भर्ट गरिदिएको हो क्या, भनेको 0.6 इन्टु 20 गर्दाखेरि कति हुन्छ यो 12 मार्क्स हुँदैन? त्यही क्वेसन त्यही हो, सोध्ने त्यही हो, त्यति नै सोध्छ होइन, केही फरक पर्दैन सोध्न चाहिँ। मार्क्स मात्रै यो 20लाई चाहिँ 20मा कन्भर्ट गरेको हो क्या, अरू केही पनि होइन। होइन, अब यो किन गरे तिनीहरूले मलाई त थाहा छैन, अब त्यो चाहिँ प्र्याक्टिकल जोड्न खोजेको होला। ल अब चाहिँ हामी डिसिजन टेक्निकतिर जान्छौँ है त। क्यापिटल बजेटिङ डिसिजन मेथड्स होइन, मेथड टेक्निक जे भने पनि भयो है। अब डिसिजन गर्दाखेरि चाहिँ हामीले सुरुमा पढ्ने भनेको चाहिँ पे ब्याक पिरियड हो है। पे ब्याक पिरियड भन्छौँ हामीले, यसलाई चाहिँ पिबिपी भनेर लेख्छौँ। सेकेन्डमा चाहिँ डिस्काउन्टेड पे ब्याक पिरियड हुन्छ, डिस्काउन्टेड पे ब्याक पिरियड हुन्छ यो चाहिँ। यो भनेको चाहिँ डिपिबिपी भन्छौँ है। अनि तेस्रो नम्बरमा चाहिँ हामीले के पढ्छौँ, नेट प्रेजेन्ट भ्यालु पढ्छौँ, नेट प्रेजेन्ट भ्यालु भनेर पढ्छौँ। यो भनेको चाहिँ एनपिभी हुन्छ। अनि 4 नम्बरमा चाहिँ हामीले पढ्ने भनेको चाहिँ इन्टर्नल रेट अफ रिटर्न हो, इन्टर्नल रेट अफ रिटर्न है, यो भनेको चाहिँ आइआरआर। अनि 5 नम्बरमा भनेको चाहिँ प्रोफिटेबिलिटी इन्डेक्स भन्छौँ हामीले, यसलाई चाहिँ पिआई भनेर लेख्छौँ। यति पाँचवटा चिज चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है। यति नै हो है टेक्निकहरू। हामीले एउटा तपाईँहरूको एआरआर भन्ने छ, एआरआर तपाईँहरूलाई सोध्दैन, हामीलाई सोध्ने भनेको चाहिँ यति नै हो है त। अब यो चाहिँ टेक्निकहरू हो होइन। टेक्निक भनेको चाहिँ यसले डिसिजन गर्न हेल्प गर्छ क्या हामीलाई, प्रोजेक्टलाई एक्सेप्ट गर्ने कि अर रिजेक्ट होइन, यो सबैले त्यही कुरा भन्छ, एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन्छ। हामीले अब यो क्यालकुलेट गरेर डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकहरू अपनाउँछौँ होइन, के गर्दाखेरि चाहिँ के थाहा हुन्छ, के गर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ यहाँबाट हामीले हेर्छौँ। अहिलेसम्म केही कन्फ्युजन छ, नबुझेको छ भने प्लिज सोध्नु मलाई होइन। मैले बरु 1 मिनटको टाइम दिएँ, तपाईँहरूले सोच्नु। अब हामीले पढ्न लागेको भनेको चाहिँ पे ब्याक पिरियड हो है। हामीले पढ्न लागेको चाहिँ पे ब्याक पिरियड होइन, पिबिपी है त। अब म तपाईँहरूलाई एउटा सिम्पल क्वेसन सोध्छु है। हामीले लगानी लाउँछौँ, तपाईँहरूले आफै भन्नुहुन्छ क्या यो के हो भनेर होइन, म भन्नै पर्दैन मैले। जस्तै हाम्रो इनिसियल इन्भेस्टमेन्ट है, यो तपाईँहरूले यो थाहा पाइराख्नु ल। इनिसियल इन्भेस्टमेन्ट भनेको चाहिँ CF0 भनेर लेख्छु ल। मैले के लेख्छु अरे, CF0 भनेर लेख्छु। यो तपाईँहरूले थाहा पाउनु। यो जहिले पनि माइनसमा हुन्छ है, यो जहिले पनि माइनसमा, माइनस 10,000 भनेर लेखेँ अरे सपोज। अब यहाँनिर हाम्रो 2,000 रुपियाँ आयो, यहाँ पनि 2,000 रुपियाँ आयो, यो जिरोको कुरा भयो, 0 1 2 3 4 होइन 5 6 7, ल यस्तो छ है त। यहाँ पनि 2,000 रुपियाँ आयो, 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 यहाँ पनि 2,000 रुपियाँ आयो। यो इभेन क्यास फ्लो कि uneven cash flow, first point. पहिलो कुरा चाहिँ तपाईँहरूले मलाई के भन्नु भन्दाखेरि इभेन क्यास फ्लो होइन यो, किनभने इभेन क्यास फ्लो हो, हामीले इन्फ्लोहरूलाई हेर्छौँ है। यो बाँकी यो इन्फ्लो जुन छ नि यो भनेको चाहिँ सबै के छ त भन्दाखेरि इभेन छ, त्यही भएर चाहिँ यसलाई हामीले के भन्यौँ, सबै सेम छ हो किन, अल क्यास फ्लो हो, त्यही भएर यो सेम छ। अब मलाई सेकेन्ड कुरा चाहिँ तपाईँहरूले के भन्नु भन्दाखेरि हाम्रो इनिसियल इन्भेस्टमेन्ट कति हो त भन्दाखेरि हाम्रो इनिसियल इन्भेस्टमेन्ट त 10,000 रुपियाँ हो है। हाम्रो इनिसियल इन्भेस्टमेन्ट चाहिँ कति हो त भन्दाखेरि हाम्रो इनिसियल इन्भेस्टमेन्ट त 10,000 रुपियाँ हो। अब यो 10,000 रुपियाँ चाहिँ हाम्रो खातामा फिर्ता भइसक्नको लागि कति वर्ष लाग्छ त? त्यसो भए हामीले लगाएको लगानी उठाउन कति कति वर्ष लाग्छ ल भन्नु त? 5 वर्ष लाग्छ अरे। हो, 5 वर्ष लाग्छ हो। कसरी 5 वर्ष हो? 5 वर्ष लाग्छ होइन। 5 वर्ष तपाईँहरूले कसरी भन्नुभयो भन्दाखेरि म भनिदिन्छु है त। सर 10,000 रुपियाँ हामीले 10,000 रुपियाँ ल्याउनु पर्नेछ, कति 2,000 रुपियाँको रेटमा हाम्रो आइरहेछ वर्ष पछि भने होइन, 2,000 रुपियाँको रेटमा आइरहेछ भने त यो त 5 इयर लाग्ने हो नि त सर भन्नुभयो तपाईँहरूले, हो क्या? यही भने हो, हो यही भन्नुभएको हो भने हाम्रो पे ब्याक पिरियडले चाहिँ यही कुरा भन्छ क्या। पे ब्याक पिरियडले चाहिँ के भन्छ त भने हामीले लगाएको इन्भेस्टमेन्ट चाहिँ हामीले रिकभर गराइसक्नको लागि, हामीले रिकभर गरिसक्नको लागि चाहिँ कति वर्ष लाग्छ त, त्यसैलाई चाहिँ हामीले पे ब्याक पिरियड भन्छौँ है। पिरियड भनेको समय हो नि, हो क्या? पिरियड भनेको समय हो, पे ब्याक भनेको चाहिँ हाम्रो फिर्ता पैसा कति समयमा चाहिँ फिर्ता भइसक्छ त, त्यो समयलाई नै हामीले के भन्यौँ त भन्दाखेरि त्यो पिरियडलाई नै हामीले पे ब्याक पिरियड भनेको। त्यसो भए पे ब्याक पिरियडको फर्मुला के हुने रहेछ त भन्दाखेरि इनिसियल इन्भेस्टमेन्ट होइन, के हुने रहेछ, Initial investment divided by annual cash flow है। यो भनेको चाहिँ के हुँदो रहेछ त फर्मुला, यो CF0 है, यो इनिसियल इन्भेस्टमेन्ट डिभाइडेड बाई के गर्दा हुने रहेछ त हामीले एनुअल क्यास फ्लो भनेर लेख्दा हुने रहेछ नि। यो बुझ्यो कि बुझेन कुरा? अब तपाईँहरूले फर्मुला बिर्स्यो भने पनि गर्न सक्छ कि सक्दैन? हो, गुड, सकिन्छ। अब यो त सरलगै थाहा पाइहाल्यौँ हामीले। अब यसमा चाहिँ तपाईँहरूलाई मैले एउटा कुरा भनिदिन्छु है। हामीले टार्गेट लिएको होइन, हामीले टार्गेट चाहिँ के गरेको छौँ त भन्दाखेरि यदि हाम्रो पैसा चाहिँ हामीले 3 वर्षमा 3 इयरमै हामीले रिकभर गर्ने टार्गेट गरेको छौँ भने चाहिँ हामीले प्रोजेक्ट एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने त? त्यसो भए हामीले चाहिँ मैले तपाईँहरूलाई के टार्गेट दिएँ भने ल तपाईँहरूले प्रोजेक्ट गर्नु केही छैन, फरक पर्दैन मलाई, तपाईँहरूले गर्नु, तर मलाई चाहिँ 3 वर्षमै 10,000 रुपियाँ फिर्ता चाहिन्छ भन्यो भने तपाईँहरूले प्रोजेक्टलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने? के गर्ने? रिजेक्ट गर्ने होइन, रिजेक्ट गर्ने। अनि तपाईँहरूले कहाँ रिजेक्ट गर्नु परेन, तपाईँहरूले थाहा पाइसक्नुभयो नि 5 वर्ष लाग्ने रहेछ पैसा आउन त कति वर्ष लाग्छ? 5 वर्ष लाग्छ। अनि हामीले टार्गेट गरेको चाहिँ कति हो? हामीले टार्गेट गरेको त 3 वर्ष हो नि त हो। अनि हामीले हाम्रो टार्गेट मिट हुने रहेछ त? मिट हुँदैन रहेछ हो। यो 3 वर्षलाई चाहिँ के भन्छ भने नि, यो 3 वर्षलाई चाहिँ म्याक्सिमम रिकभरी पिरियड भन्छौँ क्या हामीले। यो चाहिँ टार्गेट कति गरेको छ भन्ने कुरा हो। यदि होइन, यहाँ हेर्नु है त, म्याक्सिमम रिकभरी पिरियड चाहिँ हाम्रो रिकभरी पिरियडभन्दा पे ब्याक पिरियड चाहिँ हायर भयो भने हामीले के गर्छौँ? रिजेक्ट गर्छौँ प्रोजेक्टलाई। प्रोजेक्टलाई के गर्ने भयौँ हामीले? रिजेक्ट गर्ने भयौँ। यो भनेको चाहिँ यो के भनेको भने 3 इयर भनेको चाहिँ म्याक्सिमम कस्ट रिकभरी पिरियड भयो। पे ब्याक पिरियड हामीले क्यालकुलेट गरेर कति निकालेको छौँ? 5 वर्ष। भनेपछि यसलाई हामीले रिजेक्ट गर्नु पऱ्यो कि परेन? पर्यो। अब जस्तै मानिलिउँ होइन, म्याक्सिमम कस्ट रिकभरी टाइम चाहिँ है, म्याक्सिमम रिकभरी पिरियड चाहिँ हाम्रो कति भयो त भन्दाखेरि म्याक्सिमम कस्ट रिकभरी पिरियड चाहिँ कति भन्नु ल, 6 इयर छ अरे, अथवा 5 इयर अथवा 5 इयर नै राखौँ न ल, 5 इयर अर मोर है, 6 वर्ष भयो अरे होइन, 7 वर्ष जति पनि भयो। र हाम्रो पे ब्याक पिरियड चाहिँ 5 इयर नै छ अरे हाम्रो। भने अब चाहिँ हामीले प्रोजेक्टलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने? हो ल गुड, एक्सेप्ट गर्ने होइन, हामीले टार्गेटसँग मिट गर्ने भयौँ हामीले, हो क्या न? अब यो चाहिँ तपाईँहरूले डिसिजन गर्दाखेरि चाहिँ यसरी डिसिजन गर्नु पर्यो। त्यसो भए यो चाहिँ तपाईँहरूले डिसिजन भनेर टिप्नु। ल यो कपी गर्नु। ल यहाँ मैले सबै देखाइदिएको छु, यो गरिहेर्नु त। सकेपछि सक्यो भन्नु ल। अरूको पनि सक्यो? ए यो टपिक राम्रोसँग लेख्नु है। यो इभेन क्यास फ्लो पेब्याकभित्र पनि इभेन र अनइभेन भनेर दुई तरिकाले गर्छौँ हामीले। यो अहिले तपाईँहरूलाई सिकाएको मैले भनेको कुन हो त? अहिले हामीले गरेको भनेको इभेन क्यास फ्लोको मात्रै हो। यो ध्यान दिएर लेख्नु। त्यहाँ भरे इभेन अनइभेनमा पनि त्यही गरिदिने अनि बिग्रेला नि फेरि। हजुर हजुर, अनइभेनमा होइन, डिसिजन त यही नै हो होइन। तपाईँहरूलाई अहिले रिकभरी पिरियड निकाल्नै सक्नुहुन्न क्या तपाईँहरूले अनइभेनमा। मैले तपाईँहरूलाई के सिकाएको छ थाहा छ तपाईँहरूलाई अहिलेसम्म? कुनै पनि फर्मुला के भएको हुँदैन, आकाशवाणी भएको हुँदैन कुनै पनि फर्मुला, रियल लाइफबाटै उठाएको हुन्छ हरेक चिजहरू। अब यो फर्मुला त तपाईँहरूले पनि बनाउन सक्थ्यो नि, हो क्या? भर्खर बनाउनु भएको हो नि, तपाईँहरूले आफैले बनाएको हो नि। हो त्यसरी। हजुर, फर्मुलामा त्यो गरिदिएको मात्रै हो होइन, राखिदिएको मात्रै हो। अनि हाम्रो फेरि एजुकेसन सिस्टम त बहुत राम्रो छ नि त। ल अब हामी 2 नम्बरमा चाहिँ अनइभेन क्यास फ्लो है, पेब्याक पिरियडभित्रै हो यो पेब्याक पिरियडभित्रै uneven cash flow. Uneven cash flow भनेको चाहिँ कस्तो हुन्छ त भने जस्तै 0 1 2 3 4 5 भनेर राखेँ है। ल हाम्रो सिएफ 0 चाहिँ अघि नको जस्तै माइनस 10,000 नै राखौँ हामीले। अब पहिलो वर्ष चाहिँ हामीले कति कमायौँ अरे त भन्दाखेरि ल 2,000 कमायौँ हामीले। दोस्रो वर्ष पनि हामीले ल 2,000 होइन, यहाँ 3,000 कमायौँ हामीले। यहाँ पनि 3,000 कमायौँ।
कति भयो? ल यहाँ चाहिँ हामीले 4000 कमायौँ, यहाँ चाहिँ हामीले 1500 कमायौँ। यो इभेन कि अनइभेन ल भन्नु त अब। अब यो त अनइभेन, यो त अनइभेन भयो नि होइन, यो अनइभेन भयो। अब फरक फरक छ होइन, क्यास फ्लोहरू सबै फरक फरक पऱ्यो होइन, एउटा फरक हुने बित्तिकै अनइभेन भइहाल्यो क्या, कुरा त्यहीँ क्लियर भयो है। एन्युटी होइन नि यो होइन, एन्युटी हुनुको लागि के हुनुपर्छ? एन्युटी हुनुको लागि सबै सेम हुनुपर्छ। एन्युटी होइन भनेपछि अनइभेन भइहाल्यो है। अब अघि नै तपाईँहरूलाई मैले के सोधेँ भन्दाखेरि यो 10,000 रुपियाँ रिकभर गर्नको लागि कति समय लाग्यो भनेर सोधेँ, तपाईँहरूले ल भन्नु त यहाँबाट कति समय लाग्छ अब? म ठ्याक्कै थाहा पाइदिन्छु, यसको मैले ठ्याक्कै थाहा पाइदिन्छु। कति कति के भने मैले बुझिनँ। होइन, नहीं मिला। म थाहा पाइदिन्छु त, म थाहा पाइदिउँ। 3-4 वर्षको नजिक नजिकै हो। ल भन्नु त, झन्डै झन्डै मिलिसक्यो ल भन्नु त। म एक्ज्याक्ट भनिदिन्छु ल, म एक्ज्याक्ट भनिदिन्छु। 3.5 इयर लाग्छ यो। यो भनेको 3, खोइ त मैले सुनिनँ, 3 झन्डै झन्डै 3 वर्ष भन्नुभयो होइन तपाईँले? 3 इयर 6 मन्थ लाग्छ यो। कसरी लाग्छ ल भन्नु त, कसरी लाग्छ यो? 3.5 वर्ष मात्रै लाग्ने रहेछ, कसरी? ल यहाँ हेर्नु है, म तपाईँहरूलाई भनिदिन्छु ल। यो भनेको ल यहाँ हेर्नु है, यो इयर भयो होइन, 0 1 2 3 4 अनि 5 होइन, यसरी गऱ्यौँ है हामीले। क्यास फ्लो चाहिँ हाम्रो के छ यहाँनिर माइनस 10,000, यो हामीले असुल गर्नुपर्ने पैसा। फर्स्ट इयरमा कति छ? 2000, 3000, 3000 छ होइन, 2000, 3000, 3000, अनि त्यसपछि 4000, अनि त्यसपछि कति छ? 1500 है, 1500। अब यहाँनिर हेर्नु है त, यहाँनिर चाहिँ मैले यसलाई जोड्छु ल, यिनीहरूलाई जोड्छु मैले, यसलाई चाहिँ क्युमुलेटिभ क्यास फ्लो भन्छौँ हामीले है, यसलाई हामीले जोड्दै जान्छौँ। अब यहाँनिर आजको दिनमा कति पैसा आउन बाँकी छ ल हेर्नु त। आजको दिनमा पैसा आउन बाँकी भनेको त 10,500 हो कि होइन? 10,500 हो। अब 2000 रुपियाँ आइसक्यो अरे, 2000 आएपछि कति बाँकी रह्यो अझै आउनलाई? हो, अझै 8000 बाँकी छ हो कि होइन? त्यसो भए यहाँ हामीले के गर्छौँ त भन्दाखेरि माइनस 10,000 प्लस 2000 गरेर यो माइनस 8000 आयो यो है। अब अझ कति आउन बाँकी थियो हाम्रो? 8000 माइनस 8000 भनेको 8000 आउन बाँकी छ भनेको है यो। अब कति आयो? 3000 आइपुग्यो होइन। अब कति आउन बाँकी छ? अब आउन बाँकी भनेको 5000 रुपियाँ अब आउन बाँकी हो है, ठिक छ होइन। अब यहाँनिर हेर्नु है त, यो ए कसैले म्युट गर्नु त यार, भरे युट्युबमा हालिदिन्छु भिडियो, अनि अब यो आवाज आउने भइहाल्यो, म त एडिट गरेर बस्दिनँ अब। ल यहाँ हेर्नु है, माइनस 5000 छ है। अझ आउन बाँकी पैसा 5000 रुपियाँ थियो, यसमा 3000 रुपियाँ आयो होइन। आउन बाँकीलाई माइनसमा राख्दैछु मैले, आएकोलाई चाहिँ प्लस गर्दैछु है, अरू केही पनि छैन। यो कति आयो त भन्दाखेरि माइनस 2000 रुपियाँ अझ आउन बाँकी देखिरहेको छ। अब यहाँनिर हेर्नु त, यहाँनिर चाहिँ यहाँ कति आउने भयो? माइनस 2000 प्लस 4000 गर्दाखेरि यो कति आउँछ? यो प्लस 2000 आयो हो क्या। यहाँसम्म कुरा क्लियर छ है। अनि लास्ट इयरमा चाहिँ कति छ त भन्दाखेरि 2000 प्लस 1500 भनेको 3500 चाहिँ हामी सरप्लसमा गयौँ होइन। यो भनेको चाहिँ प्रोफिटमा गयौँ है। 3500 रुपियाँ चाहिँ हाम्रो लागि प्रोफिटेबल जस्तो भयो है। अब यहाँनिर ध्यान दिएर हेर्नु है त तपाईँहरूले, यो मैले 3.5 इयर चाहिँ कसरी थाहा पाएको भने हामीले यहाँसम्म होइन, यहाँसम्म हाम्रो पैसा 8,000 रुपियाँ आइसकेको छ। हेर्नु त, यहाँसम्म चाहिँ हामीले यतिमा कति कमाइसक्यौँ, हामीले यतिमा 8,000 रुपियाँ आइसक्यो। भनेपछि हामीलाई यो 8,000 रुपियाँ आउनको लागि कति वर्ष लाग्यो? 3 वर्ष लाग्यो कि लागेन? होइन, 8,000 रुपियाँ चाहिँ हामीले यो 8,000 रुपियाँ कमाउनको लागि हामीलाई कति वर्ष लाग्यो? 3 वर्ष लाग्यो है। बुझिरहेछ कुरा होइन? अब हेर्नु है त, हामीले यो जुन यो थर्ड र फोर्थ इयरको बिचमा छ नि, फोर्थ इयर भन्छौँ हामीले खासमा, यहाँनिर हामीले कति पैसा कमायौँ त भन्दाखेरि फोर्थ इयरमा त हामीले कमाएको भनेको 4,000 हो कि होइन? यो 4,000 कमाउनुको लागि हामीलाई कति समय लाग्यो भन्नु त? यो एक वर्षमा कमाएको हो नि यो हामीले होइन, यो एक वर्षमा कमाएको हो कि यहाँ टाइमलाइन हेर्नु है त। यो ड्युरेसनभरिमा हामीले कमाएको पैसा भनेको कति हो? यो त्यस चौथो वर्षमा कमाएको भनेको हामीले 4,000 रुपियाँ कमाएको। पहिलो वर्ष काम गरेर हामीले 2,000 रुपियाँ कमाएको, दोस्रो वर्ष काम गरेर हामीले 3,000 रुपियाँ कमाएको, तेस्रो वर्ष काम गरेर हामीले फेरि 3,000 कमायौँ, अनि यो चौथो वर्ष काम गरेर हामीले कति कमायौँ त? यो कमाएको भनेको 4,000 मानेर चलौँ। यो 2084 साल हो अरे। 2084 सालमा चाहिँ हामीलाई 4,000 रुपियाँ कमाउनुको लागि चाहिँ एक वर्ष लाग्यो कि लागेन हामीलाई? यो भनेको 4,000 रुपिस कमाउनुको लागि हामीलाई 1 इयर लाग्यो होइन। यो 2,000 रुपियाँ कमाउनुको लागि कति समय लाग्छ त? त्यसो भए 6 महिना लाग्दैन? हामीले त 4,000 कमाउनु जरुरी छैन नि त। पेब्याक पिरियड भनेको त 10,000मा पुऱ्याउनु पर्छ है हामीले। एक्ज्याक्ट इनिसियल इन्भेस्टमेन्ट सिएफ जिरोसँग म्याच हुनुपर्छ यो। मैले त तपाईँहरूलाई क्वेसन 12,000को सोधेको छैन नि, मैले तपाईँहरूलाई 10,000को सोधेको। 10,000 चाहिँ कहिलेसम्म आइसक्छ भने तपाईँहरूले के भन्नुहुन्छ त भन्दाखेरि सर 3.5 वर्ष लाग्ने रहेछ भन्नुहुन्छ कि भन्नुहुन्न? 3.5 वर्ष लाग्छ नि त। यहाँ 3 वर्षसम्म त तपाईँहरूले यहाँसम्म त 8,000 रुपियाँ कमाउनु भयो, 3 वर्षसम्म त 8,000 रुपियाँ आइसक्यो। चौथो वर्षमा तपाईँहरूले के टार्गेट गरेको छ त भन्दाखेरि चौथो वर्षमा चाहिँ हामीले 4,000 रुपियाँ कमाउँछौँ। 4,000 कमाउन त एक वर्ष लाग्छ, त्यसो भए 2,000 रुपियाँ मात्रै कमाउनु पर्छ हामीले, 8,000 त पहिल्यै कमाइसकेका हुन्छौँ होइन। 8,000 चाहिँ हामीले पहिल्यै कमाइसकेका हुन्छौँ, 2,000 रुपियाँ कमाउनु त हो नि यार, 2,000 त हामीले 6 महिनामा कमाइहाल्छौँ नि। एक वर्षमा 4,000 रुपियाँ कमाउन सक्छौँ भने, एक वर्षमा 4,000 रुपियाँ कमाउन सक्छौँ भने 2,000 रुपियाँ चाहिँ हामीले 6 महिनामा कमाउँछौँ भन्नुहुन्छ तपाईँहरूले है। यो 6 मन्थ चाहिँ कसरी आउँछ भने नि, यो 6 मन्थ चाहिँ तपाईँहरूको यो 2,000 डिभाइडेड बाई 4,000 गरेर आउँछ क्या। अझ सर क्लियर भएन भन्नु होला, म अझ क्लियर गरिदिन्छु। एक रुपियाँ कमाउनुको लागि है, यो रुपिज 4,000 कमाउनुको लागि एक वर्ष लाग्छ भने एक रुपियाँ कमाउनुको लागि कम समय लाग्छ, यसलाई डिभाइडेड बाई 4,000 गर्छौँ। युनिटरी मेथड है यो, सिम्पल। अब एक रुपियाँ कमाउनुको लागि हामीलाई 1/4,000 लाग्छ भने हामीलाई 2,000 रुपियाँ कमाउनुको लागि धेरै समय लाग्छ कि लाग्दैन? 1 इयर होइन, यो भनेको 1 year divided by 4,000 into हामीले के गर्छौँ त भन्दाखेरि 2,000 गर्छौँ। यो भनेको 1 इयर होइन इन्टु 2,000 डिभाइडेड बाई के हुन्छ त भन्दाखेरि 4,000 हुन्छ। अब यो 1 इयरलाई चाहिँ हामीले यो 1 मात्रै सपोज गरौँ भनेपछि यो 0.5 इयर हुन्छ क्या यो लास्टमा गएर है। अनि यो 0.5 इयर भनेको 6 मन्थ हो नि त होइन। यो 0.5 भनेको के हुन्छ त 6 मन्थ हुन्छ। यो युनिटरी मेथड बुझ्नुभयो नि तपाईँहरूले? हजुर हजुर हो हो हजुर हो, त्यही गर्ने हो। म अहिले सिकाउँछु फर्मुलामा त के, त्यसको लागि चिन्ता नगर्नु न होइन। यो चाहिँ बुझ्नुभयो कि भएन? यो चाहिँ अहिले मैले युनिटरी गरेको यो बुझ्नुभयो भने भइहाल्यो। अब तपाईँहरूले फर्मुला आफै बनाउन सक्नुहुन्छ। 3.5 इयर कसरी निकालेको अरे हामीले, ल भन्नु त। 3.5 इयर हेर्नु है, पे ब्याक पिरियड अब हामीले कसरी निकाल्छौँ। यो 3.5 इयर कसरी निकालेको भन्दाखेरि तपाईँहरूले के भन्नुभयो, सर कम्तीमा त 3 वर्ष लागि नै हाल्छ, चौथो वर्षमा गएर चाहिँ हामीले 2,000 रुपियाँ चाहिँ कमाउनु पर्ने हुन्छ, एक वर्षमा हामीले 4,000 कमाउँछौँ, दुई यही गरेको नि हामीले।
यो तपाईँहरूले के गर्नुभएको त भन्दाखेरि 3.5 इयर गरेको हो नि, यही चाहिँ पे ब्याक पिरियड हो क्या, यही चाहिँ पे ब्याक पिरियड हो। अब मैले यो के गरिदिएको हो त भने तपाईँहरूलाई अब म सिकाउँछु अब न्युमेरिकल चाहिँ कसरी गर्ने है। इक्जाममा त सर न्युमेरिकल गर्नुपर्छ, यो कथा गरेर त हुँदैन होइन। अब इक्जाममा चाहिँ हामीले के गर्छौँ त भने पहिला पोजिटिभ हेर्ने, पोजिटिभ हेर्छौँ हामीले है। यो पोजिटिभ भन्दा यो पोजिटिभ कुन इयरमा छ ल हेर्नु त, पोजिटिभ भएको इयर कुन हो? 4 इयर हो नि। यो भन्दा माथिको इयर हेर्ने, यो भन्दा के हेर्ने? माथिको इयर हेर्ने है। 4 भन्दा माथिको इयर, पोजिटिभ भन्दा तपाईँहरूले यसलाई बेस मान्नुपर्छ है। हाम्रो क्युमुलेटिभ क्यास फ्लोमा चाहिँ पोजिटिभ कहाँ आएको छ त, कुन पोइन्टमा आएको छ पोजिटिभ? चौथो वर्षमा हो कि होइन? यो पोजिटिभ भन्दा माथिको इयर हेर्नुपर्छ। माथिको इयर कुन हो त भन्दाखेरि थर्ड इयर हो कि होइन? माथिको इयर के हो हाम्रो लागि? यो भनेको थर्ड इयर हो। यसलाई हामीले के भन्छौँ त भन्दाखेरि यसलाई चाहिँ मिनिमम इयर भन्छौँ क्या। यसलाई हामीले के भन्छौँ? मिनिमम इयर भन्छौँ है। मिनिमम इयर कसरी हेर्ने? हो, त्यसको माथिको हेर्नु पर्यो होइन, लास्ट नेगेटिभ है, सबसे लास्ट नेगेटिभ कहाँ छ त्यहाँ हेर्नुपर्छ। त्यो भनेको चाहिँ मिनिमम इयर हुन्छ। त्यसो भए यो 3 वर्ष भनेको मिनिमम इयर हो कि होइन? कम्तीमा त 3 वर्ष लाग्छै लाग्छ है। यसलाई चाहिँ मैले मिनिमम इयर भने। अब 3 वर्षमा अझै उठ्न बाँकी पैसा कति होला भन्नु त? 3 वर्ष सकिँदाखेरि कति हो? 2000 हो कि होइन? यो अझ उठ्न बाँकी हो नि, यो तेस्रो वर्षमा अझै उठ्न बाँकी पैसा कति हो? 3000, 2000 रुपियाँ अझै उठ्न बाँकी थियो। यसलाई हामीले के भन्छौँ त भन्दाखेरि यसलाई चाहिँ हामीले अनरिकभर्ड अमाउन्ट भन्छौँ है। यसलाई चाहिँ हामीले के भन्छौँ? रिकभर नभएको अनरिकभर्ड अमाउन्ट। अझ यो चाहिँ रिकभरी हुनै बाँकी छ भनेको चौथो वर्षमा गएर रिकभर हुनुपर्छ यो है। त्यसो भए यो 2000 रुपियाँ चाहिँ जुन मैले यहाँ ल्याएको छ नि, यो भनेको चाहिँ यो 2000 रुपियाँ लिएर आएको है त, बुझ्नुभयो? त्यसो भए फर्मुला के हुन्छ अब? Unrecovered amount. Unrecovered amount भनेको के रहेछ ल भन्नु त? कसरी हेर्ने अनरिकभर्ड अमाउन्ट? मिनिमम इयरको क्युमुलेटिभ हेर्नु पर्यो है। कति पैसा आउन बाँकी छ? पोजिटिभ भन्दा ट्याक्राकै माथि हेर्ने, पोजिटिभ भन्दा ठ्याक्राकै माथि हेर्ने है त। अब यो 4000 रुपियाँ छ नि जुन, यो 4000 रुपियाँ चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो तेस्रो वर्षलाई आधार मानेको हो कि हामीले? तेस्रो वर्षलाई आधार मानेको हो भने यो 4000 चाहिँ मैले यहाँबाट ल्याएको हो क्या। यो भनेको चाहिँ हामी तेस्रो वर्षमा छौँ भने यसलाई चाहिँ हामीले तेस्रो वर्षको अर्को वर्षलाई चाहिँ नेक्स्ट इयर क्यास फ्लो भन्छौँ है। यसलाई चाहिँ हामीले के भन्छौँ? नेक्स्ट इयर क्यास फ्लो भन्छौँ। जुन इयरमा पोजिटिभ छ त्यो इयरको क्यास फ्लो हेर्ने, जुन इयरको पोजिटिभ छ त्यो इयरको क्यास फ्लो हेर्ने, त्यो इयरको क्यास फ्लोलाई चाहिँ हामीले के भन्छौँ? नेक्स्ट इयर क्यास फ्लो भन्छौँ। अनि यहाँ चाहिँ तपाईँहरूले नेक्स्ट इयर क्यास फ्लो भनेर लेख्नुहुन्छ। यही चाहिँ तपाईँहरूको लागि फर्मुला हो है। ल यो क्वेसन सोध्नु मलाई यार, प्लिज सोध्नु होइन, यो कसले बुझेको छैन यो सोध्नु मलाई, मलाई भोलि पर्सि रिपिट गर्न नलाउनु है। हजुर, यहाँसम्म बुझेको छ नि है, कुरा क्लियर छ होइन? त्यसो भए